नेपाली कांग्रेसका दुई महामन्त्री र लेखक संवादमा विशेष महाधिवेशनको पक्ष विपक्षमा विज्ञप्तिको ओहिरो के गगन थापा बन्लान् त सभापति, यसको पूरा जानकारी। एमालेको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदै चुनाव हारेका र पाकालाई व्यवस्थित गर्ने तयारी। आजको मौसम तराईमा अधिकांश स्थानमा हुस्सु लाग्ने, कुलमान राजसभाबाट बाहिरिने, समानुपातिका लागि प्लान बी तयार पारिएको जिकिर। निर्वाचनको तयारीमा प्रधानमन्त्री सन्तुष्ट। सुनसरीमा 3000 भन्दा बढी प्रहरी निर्वाचनको लागि भर्ना गरिँदै हिमाचल प्रदेश सिरमौर जिल्लामा बस दुर्घटना, 12 जनाको ज्यान गयो। कोलकाता कार्यालयमा ईडीको खोजी, आइप्याकले जारी गर्यो विज्ञप्ति, के भनियो त? राउघाट जलविद्युत आयोजनाको सुरुङका लागि संरचना तयार। एकता भएको एक महिना पनि नहुँदै किन जुटेन त रवि र कुलमान बीच अझै पनि सहमति, के हो त खास कारण? देश बनाउन श्रमदान आवश्यकता पर्छ, हर्क साम्पाङको भनाई। रासपाले चुनावी अभियानका लागि माग्यो ठूलो संख्यामा कर्मचारी। होटेलको चौथो तलाबाट लडेर कामदारको मृत्यु। 25औं सशस्त्र प्रहरी दिवस सडक नाटक प्रस्तुत। वाम शक्तिबीच ध्रुवीकरण अहिलेको आवश्यकता हो, पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा फरक फरक 6 स्थानबाट जुलुस प्रदर्शन गर्ने तयारी। यस्तो थियो 3 दशक अघिको बागमती सङ्ल्याउने गुरु योजना। मन्त्री गुप्ताको प्रश्न, भिसा प्रक्रियामै सामेल नभई कसरी भ्रमण रद्द भयो? अमेरिकाको भ्रमणबारे मन्त्री गुप्ताले बोले, सोध्छन् प्रोसेस नै नगरेको भिसा कसरी रद्द भयो? विशेष महाधिवेशनमा फरक फरक 6 स्थानबाट जुलुस निकाल्ने तयारी। विश्वप्रकाश शर्मा र गगन थापा होलान् त सफल। रासपा र उज्यालो सहमति किचलोको मुख्य कारण केन्द्रीय समितिको बहुमतको अङ्कगणित। किन यसरी बार्गेनिङमै अल्झिरहेका छन् त कुलमान घिसिङ? रासपाले चुनावी अभियानका लागि ठूलो संख्यामा माग्यो कर्मचारी। सुन चाँदीमा सुन मिसाएर गहना बेच्ने प्रवृत्ति बढ्यो, महासंघको कडा चेतावनी। मध्य प्रदेशमा कांग्रेस एमाले जसपा नेपाल गठबन्धन बलियो, नेकपाको छैन जित्ने सम्भावना। गोर्खा एकबाट चुनाव लड्ने सुदन गुरुङको घोषणा। सबै खुले खुलेनन् कांग्रेसका अल्टर शेखर, अघि बढ्यो विशेष गाडी संस्थापनको भूमिकाले मुठभेडको जोखिम। यसअघि कांग्रेसको राजेन्द्र बजगाईले चुनाव जितेको गोर्खा एकबाट सुदन गुरुङ भिड्दै महाधिवेशनको सचिवालय पठाएन कांग्रेस नेतालाई निमन्त्रणा। आशिका तामाङले गरिन् उम्मेदवारीको घोषणा। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीलाई भोट दिने व्यक्तिलाई राम्रो मानिँदैन हाम्रो गाउँमा, यसरी जनताहरूले सचेत कुरा गर्न थाले। उनेपाका नेताहरूसँग कुलमानले भने रासपासँग मिलेर जान गाह्रो भयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा हुन लागेको पार्टीको विशेष महाधिवेशनको तयारी तीव्र पारिएको छ। काठमाडौँको भृकुटी मण्डपमा भोलि र पर्सि विशेष महाधिवेशन गर्न लागि छ। विशेष महाधिवेशनका लागि काठमाडौँ उपत्यकाका विभिन्न सडक पार्टीको झण्डाले सिँगारिएका छन्। महाधिवेशन स्थलमा श्रम मञ्च निर्माण, हल सजावट लगायतका प्राविधिक पक्षका कामहरू भइरहेको छ। आयोजकका अनुसार विशेष महाधिवेशनको सन्देश पार्टी कार्यकर्ता र आम नागरिकसम्म पुर्याउने अपेक्षा गरिएको छ। कांग्रेसभित्र संस्थापन पक्षका असहमतिका बीच हुन लागेको यो विशेष महाधिवेशनलाई चासोको साथ हेरिएको छ। भोलि दिउँसो 12 बजे भृकुटी मण्डपमा उद्घाटन समारोह सुरु हुनु अगाडि सुन्दरा रत्नपार्क, पञ्चकन्या क्याम्पस चोक, शङ्करदेव क्याम्पस, कमल पोखरी र कुपन्डोलबाट जुलुस प्रदर्शन गर्न लागि छ। विशेष महाधिवेशनको पक्षमा बहुमत पुग्न नदिन संस्थापन पक्षबाट प्रतिनिधिहरूलाई दबाव सिर्जना गर्ने पनि 50% बढीले विशेष महाधिवेशनको हस्ताक्षर गरेका छन्। कतिपय जिल्लाका 95% भन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरेको विशेष महाधिवेशन पक्षले दावी गरेको छ। यसैबीच कर्णाली प्रदेशका 10 जिल्ला मध्ये 9 जिल्लाका कांग्रेसका सभापतिले विशेष महाधिवेशनमा सहभागी नहुन अपिल गरेका छन्। नेपाली कांग्रेस हुम्लाका सभापति मोहन विक्रम सिंह, मुगुका सभापति एन बहादुर साई, जुम्लाका सभापति कर्ण बहादुर साई, कालीकोटका सभापति अमर बहादुर साई, डोल्पाका कार्यवाहक सभापति लवकुमार साई, जाजरकोटका सभापति वेदराज सिंह, दैलेखका सभापति मणिराम रेग्मी, रुकुम पश्चिमका सभापति प्रेम प्रकाश ओली, सुर्खेतका सभापति खडक बहादुर पोखरेल र सल्यानका सभापति सन्तोष ओलीले संयुक्त विज्ञप्ति निकालेर पार्टीको आधिकारिक निर्णय बिना कुनै व्यक्ति विशेषबाट आह्वान गरिएको विशेष महाधिवेशनमा सहभागी नहुन अपिल गरिएको छ। यस्तै नेपाली कांग्रेसको मधेसका 8 जिल्लाहरूमा सभापतिले पनि पार्टी विधान विपरीत कुनै पनि गतिविधिमा संलग्न नहुन पार्टीका सम्पूर्ण तहका नेता, कार्यकर्ता तथा सदस्यलाई आग्रह गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकालेर विधान अनुसार महाधिवेशन वा विशेष महाधिवेशनमा बोलाउने अधिकार केन्द्रीय समितिमा मात्र निहित रहेको भन्दै विशेष महाधिवेशनमा सहभागी नहुन आग्रह गरेका छन्। नेपाली कांग्रेसभित्र अहिले दुई फ्याक्टरमा तलैसम्म चिरा परेको अवस्था देखिएको छ। दबाब र प्रभावमा पनि नेताहरूले महाधिवेशनमा सहभागी नहुन अल्टर लगाइरहेको जिकिर गरिएको छ। उता जेनजी नेता सुदन गुरुङले आगामी प्रतिनिधि सभा निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा गरेका छन्। यससँगै नेपाली कांग्रेसका राजेन्द्र बजगाईले चुनाव जितेको उक्त क्षेत्र गुरुङले रोजेका छन्। उनकै पौत्रिक थलो गोर्खा नै हो। जेनजी आन्दोलनपछि उदाएका नेता गुरुङले आफू स्वतन्त्र रूपमा चुनाव लड्ने वा पार्टीबाट सो भन्ने खुलासा गरेका छन्। यद्यपि उनी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग नजिक देखिएको अवस्था रहेको छ। हामी नेपाल नामक संस्था संस्थापक गुरुङले सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारीको उद्घोष गरेका छन्। उनले लेखेका छन्, गोर्खा क्षेत्र नम्बर 1 बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु। आफ्नै गाउँ आफै माटोबाट परिवर्तनको सुरुवात, नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल। गुरुङले रासपाको एकीकरणमा अहम भूमिका खेलेका थिए। उनी स्वयं भने रासपा प्रवेश गरेका छन्। पदाधिकारीमा आकांक्षी भए पनि केन्द्रीय सदस्य मात्रै पाउने भएपछि उनी रासपामा नगएको बताउने गरिएको छ। तर उनले भने आफूले कुनै पनि आकांक्षा नराखेको बताएका छन्। त्यस्तै उता काठमाडौँ उपत्यकामा आज शनिबार तापक्रम थप घटेको छ। सुरुवाती मापनमै न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस भन्दा तल झरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 2.9 डिग्री सेल्सियस देखिएको छ। हिजो शुक्रबार पनि सुरुवाती मापनमा 3 डिग्री सेल्सियस देखिएको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बिहान 8:45 बजे 2.4 मा झरेको जनाइएको छ। उता एकता सम्झौता गरेको 2 साता पनि नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट कुलमान घिसिङ बाहिर निश्चित प्राय भएको जनाइएको छ। तत्कालीन नयाँ समझदारी बने मात्र कुलमानले अगाडि बढाएको उज्यालो नेपाल पार्टी रासपामा अडिने उनी निकृष्ट नेताहरूले भनाइराखेका छन्। बुधबार नै मन्त्री पदबाट राजीनामा दिँदै रासपासँगको एकता टरेको घोषणा गर्न खोजेका कुलमान एक पटक रवि लामिछानेसँग कुरा गर्न निकस्तहरूले आग्रह गरेपछि रोकिएका थिए। शुक्रबार रासपा सभापति रविसँग उनले छलफल गरे, तर भेटले कुलमानको मन पगाल्न सकेन। मिलनबिन्दु नभेटिएको भन्दै छुट्टै अगाडि बढ्ने निष्कर्षमा पुगेको कुलमान निकस्तहरूलाई सुनाएका छन्। उज्यालो नेपाल पार्टीले अगाडि बढाउने निश्चित जस्तै भयो। अब निकै ठूलो सम्झौता भयो भने रोकिएला, नत्र उहाँको मनस्थिति रासपासँग मिलेर जाने छैन। शुक्रबार बौद्धमा भएको छलफलमा सहभागी एक नेताले हामीलाई भनेका छन्। निर्वाचन आयोगमा दर्ता गर्दा अनुप कुमार उपाध्यायलाई उनेपाको अध्यक्ष बनाएका कुलमान सो पार्टीको संरक्षक रहेका छन्। शुक्रबार बौद्धमा भएको छलफलमा उज्यालो नेपाल पार्टीका नेताहरूलाई कुलमानले रविसँगको छलफलमा आफूले उठाएको विषय सुनाएका थिए। वरीयताको विषयमा मलाई चित्त बुझेको छैन, सहमति हुँदै मलाई दोस्रो वरीयता दिने भनिएको हो, त्यही नै हुनुपर्छ रविसँग उनले भनेका थिए। केन्द्रीय समितिमा 26 जना पाउनै पर्छ, समानुपातिकतर्फ कम्तीमा 6 जना सांसद बन्ने गरी उम्मेदवारी सूचीमा राख्नुपर्छ। 21 जनालाई केन्द्रीय सदस्य दिनु आफू तयार भए पनि समानुपातिक सांसद हुने निश्चित गर्न नसक्ने रविले बताएका थिए। राष्ट्रपति सभापतिले चित्तबुझ्दो जवाफ दिनु भएन, अब मिलेर जान सक्ने देखिएन। उनेपाका अर्का नेताले भने अब राष्ट्रपतिसँग मिल्न गाह्रो छ। उज्यालो नेपाल पार्टीका नेताहरूसँग भोलि पछि आफ्नो नेतृत्वमा उज्यालो नेपाल पार्टी हाँक्ने निचोडमा कुलमान पुगेको जनाइएको छ। यसरी पार लाग्दैन, अब हामी नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्नुभयो। सहभागी नेपालका एक केन्द्रीय सदस्यले शुक्रबार बौद्धमा भएको भेलामा निष्कर्ष सुनाएका छन्। हामीसँगको सहमति कार्यान्वयनमा रासपाले आत्मबोध गरेको देखिएन। मन्त्रीबाट राजीनामा लगाते रासपाबाट बाहिरिएको घोषणा गर्न चाहन्थे कुलमान। रासपासँग मिलेर जान नसक्ने कुलमानको भनाइपछि नेताहरूले विकल्पबारे सोधेका थिए।
अब उज्यालोबाट प्रत्यक्ष चुनाव लड्ने कुलमानले भने राजसभाको समानुपातिक सांसदको उम्मेद्वारको सूचीमा रहेका नामहरू फिर्ता लिन लगाउने, समानुपातिकका लागि अर्कै चुनाव चिन्ह, दलसँग मिल्ने उज्यालोमा प्रत्यक्ष र समानुपातिकमा अर्कै भनेर चुनावमा मत माग्न जाने, समानुपातिक सूची बुझाएका 5-6 वटा पार्टी कुलमानसँग सम्पर्कमा रहेको पनि नेताहरूले बताएका छन्। उनीपाका एक पदाधिकारीले पनि राजसभा सभापति रविसँग शुक्रबार भएको भेटमा मिल्ने छेक छन्दै नदेखिएको बताएका छन्। केन्द्रीय सदस्य समानुपातिक प्रस्तावीकरणको कुरा मिलेन ती नेताले भने, त्यही कारणले कार्यकर्ताले उज्यालो नेपाल पार्टी अगाडि बढाउन पर्छ भनेर कुलमानमाथि दबाब बढाइरहेका छन्। राजसभासँग मिल्न नसकिने भएपछि दोस्रो विकल्पमा अगाडि बढाउनु पर्ने अवस्था आएको उनीहरूको भनाइरहेको छ। हामीले प्लान बी बनाएका छौँ, अब त्यसैमा केन्द्रित हुन्छौँ। राजसभासँग कुनै खास नयाँ सम्झौता भएन भने दोस्रो विकल्प हाम्रो लागि बाध्यकारी हो। आजसम्म कुर्छौँ, तर मिल्ने सम्भावना कमजोर हुँदै गएको छ, उनेपाका ती नेताले बताएका छन्। तर केही नेताहरूले राजसभासँगको एकता तुन्न नहुनेमा अझै जोडबल गरिरहेका छन्। पहिलो दिन जे भएको थियो त्यही हो, अगाडि बढ्न सकेन। कुलमान घिसिङको तर्फबाट बालेनको टिम र राजसभाका नेतासँग निरन्तर वार्तामा बस्दै आएका नेता भन्छन्, एउटा सहमतिमा हस्ताक्षर गरिसकेपछि हाम्रो पार्टीलाई आउ आएन आउन भन्ने खालका भाषा राजसभाका साथीबाट व्यक्त भयो। हेपेर यस्ता शब्दहरू प्रयोग गरे। राजनीतिकमा पार्टी भएपछि एउटा सम्मान त हुनु पर्यो नि। 12 जनालाई मात्र केन्द्रीय सदस्य बनाउने प्रस्ताव आएपछि कुलमानले ठाडै अस्वीकार गर्नुभएको छ। उज्यालो पार्टीका केही नेताहरूले अहिले देखेको विवाद तिनै पक्ष दोषी रहेको निचोड निकालेका छन्। रवि बालेनलाई पार्टी राजनीतिको फेमोकसँग मतलब छैन, फगत व्यक्ति पावरफुल छ, जो व्यक्ति कन्जर्मेटिक छ ऊ नेता हो, उसैको ड्याङडुङ पार्नुपर्छ भन्ने उज्यालोका ती नेताको भनाइ छ। उनीहरूलाई बालेन, कुलमान र रवि भए पुग्यो, कायापलट गर्न सकिन्छ भन्ने छ। यस्तो आरोप पनि लगाइएको छ। उता नेपाली काङ्ग्रेसको महाधिवेशन विवाद उत्कर्षमा पुगेको बेला नेता रमेश लेखकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग कुराकानी गरेका छन्। महामन्त्री द्वयहरूले आह्वान गरेको पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको विशेष महाधिवेशनको तयारी तीव्र भइरहँदा महामन्त्री द्वयहरूसँग लेखकले आज संवाद गरेका छन्। शुक्रबार दिउँसो लेखकले महामन्त्री थापासँग भेटवार्ता गरेका थिए भने अर्का महामन्त्री शर्मासँग टेलिफोन संवाद गरेका थिए। पार्टीभित्रको विवाद मिलाउन महामन्त्रीज्यूसँग सामान्य कुरा भएको छ, ठ्याक्कै यस्तो महत्त्वपूर्ण कुरा भएको छैन उनले भने। पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने अडानमा महामन्त्री थापा र शर्मा अडिग छन्। महामन्त्री थापा र शर्मासँग संस्थापन पक्षको प्रतिनिधिको रूपमा नभए व्यक्तिगत रूपमा लेखकको कुराकानी भएको बुझिएको छ। संस्थापन पक्ष विशेष महाधिवेशनलाई काउन्टर दिने रणनीतिमा अख्तियार गरेको बेला लेखकले महामन्त्री द्वयसँग गरेको भेटवार्ता अर्थपूर्ण छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति देउवाको विश्वास पात्रको रूपमा चिनिएका लेखक महामन्त्रीसँग नियमित संवादमा रहेका छन्। काङ्ग्रेसको कार्यवाहक सभापति खड्काले दिउँसो शुक्रबार 1 बजे पार्टी कार्यालय सानेपामा राखेको पत्रकार सम्मेलनमा पनि स्थगित गराएका थिए। बिहिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेर कार्यवाहक सभापति खड्काले केन्द्रीय समिति बाहेकले बोलाउने विशेष महाधिवेशन विधान विपरीत हुने निर्णय गराएका थिए। विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने हुँदा पार्टीको सबै तह र तबकाका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई संलग्न नहुन बैठकले अपिल गरेको थियो। यस्तो यता भक्तपुर जिल्लामा सभापति दुर्लभ थापाले पुस 28 गते जिल्ला सभापतिको भेला बोलाउने तयारी अगाडि बढाएका छन् भने नेपाल तरुण दलले विशेष महाधिवेशनको उद्घाटनको दिन पार्टी कार्यालय सानेपामा युवा भेला आयोजना गरेको छ। साथै संस्थापन पक्षले आफ्नो निकट प्रदेश, जिल्ला र प्रतिनिधि सभा निर्वाचनमा सभापतिका लागि विशेष महाधिवेशनको विपक्षमा विज्ञप्ति जारी गर्न लगाएको छ। महामन्त्री थापा र शर्मा निकट प्रदेश पदाधिकारी, जिल्ला सभापति सहितका पदाधिकारी, भातृ संघ संस्थाहरू पदाधिकारीका तथा सदस्यहरूले विशेष महाधिवेशनको पक्षमा विज्ञप्ति जारी गरेका छन्। दुईजना भन्दा बढी जिल्ला सभापतिले विशेष महाधिवेशनको पक्षमा सहभागी हुन आह्वानसहित विज्ञप्ति जारी गरेका छन्। प्रदेशका 25 जना भन्दा बढी पदाधिकारीले विशेष महाधिवेशनको पक्षमा उभिने विज्ञप्तिमा जनाउ दिएका छन्। यस्तो छ, विभिन्न भातृ संस्थाका पदाधिकारी पनि औपचारिक रूपमा विशेष महाधिवेशनको पक्षमा खुल्न थालेपछि अहिले संस्थापन पक्ष झस्किएको छ। संस्थापन पक्षले सामाजिक सञ्जाल मार्फत सशक्त र बलियो काङ्ग्रेस बनाउने नियमित महाधिवेशनमा जुटौँ, अनुज पुस्तालाई जोड्ने एउटै आधार नियमित महाधिवेशन युवाहरूको जनाधार भन्ने नारा दिएर भेलामा सहभागी हुन आग्रह गरेको छ। मातहतका सबै समितिका प्रमुख र सदस्यहरूलाई पुस 27 गते पार्टी कार्यालयमा हुने कार्यक्रममा सहभागी हुन तरुण दलका केन्द्रीय अध्यक्ष विद्वान गुरुङले अपिल गरेका छन्। आगामी वैशाख 28 देखि 31 मा हुने 15औं महाधिवेशन र आगामी फागुन 21 निर्वाचनलाई ध्यानमा राख्दै तरुण दलको संयमनमा काङ्ग्रेसको सम्पूर्ण भातृ तथा शुभेच्छुक संस्थाहरूको बृहत्तर भेलामा उपस्थितिका लागि तरुण दलका जिल्ला अध्यक्षहरूको अनुरोध रहेको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङले नीति निर्माणमा साथै देश समृद्ध बनाउन श्रमदान अनिवार्य रहेको बताएका छन्। शुक्रबार इटहरी उपमहानगरपालिका 5 मा आयोजित पार्टीको संगठन विस्तार कार्यक्रममा उनले लोकतन्त्र, राष्ट्र राष्ट्रियता, संविधान, स्वाधीनताको रक्षा, सबै नागरिकको सचेत एकजुटता हुनुपर्ने जोड दिए। जय माटो श्रमदान र जय जनताको प्रत्यक्ष सहभागितामा मात्रै देशको निरन्तर विकास र समृद्धि सम्भव हुन्छ उनले भनेका छन्। अध्यक्ष राई देशको समृद्धि हामी बीचको एकता र सहकार्यबाट हासिल हुने धारणा राखेका छन्। जलेर खरानी भएको हाम्रो देश सबै मिलेर पुनर्स्थापना गर्नुपर्छ। भावनामा बहकिएर होइन, देश र जनताको हितमा काम गर्ने, देश बनाउने र बचाउनेलाई आगामी निर्वाचनमा भोट दिनुहोस् उनको भनाइरहेको छ। आगामी फागुनमा हुने निर्वाचनमा भयरहित वातावरणमा सम्पन्न गर्न गराउन सरकारमा भएका निकायले विशेष योजनासहित आवश्यक संयमन गर्नुपर्ने राईले जोड दिए। निर्वाचन नहुँदा देश लोकतन्त्रमा अपहरणमा पर्ने खतरा रहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थाको मूल आधार आवधिक निर्वाचन भएको सबै स्वस्थ सहभागितामा व्यक्त हुनुपर्ने धारणा उनले राखेका छन्। भ्रष्टाचार, परम्परागत राजनीतिक र विदेशी प्रभावप्रति सचेत रहन आग्रह गर्दै देश विकासको लागि कलमले मात्र पनि हुँदैन, गोइठी बेल्चा चलाउन पनि आवश्यकता छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितका लागि काम गर्छु उनले बताएका छन्। उनले सदाको जस्तै आफू नै प्रधानमन्त्री बन्नुपर्ने ठोकुवा गरेका छन्।